ड्याडीले छोडेर जाने बेलामा पनि अब छोराको भूमिका निर्वाह गरिदिनु भयो त्यति बेला।
हजुर, मेरो ड्याडी। त्यसपछि यो भनेको कस्तो स्कलहरू हो, अब सोसाइटीले त अति नै उयो गर्दैन। अब मलाई भन्दा मेरो फ्यामिलीलाई टर्चर दिन्थ्यो, किन यस्तो छोरी, किन यस्तो भएको, यताउता भन्थ्यो। प्लस अनि रिलेटिभ्स पनि अब भन्न त भन्थ्यो। अब
एकचोटि क्यामेरामा क्लोजमा देखाइदिनु न ल जिब्रो। खाँदा के गर्दा गाह्रो भयो होला है फर्स्टमा?
फर्स्टमा त गाह्रो हुन्छ। अब यो मैले ठुलै प्वाल बनाएको हो क्या, यसमा चाहिँ अब हुन्छ नि, अब चुरोटहरू छिर्ने, पेन्सिलहरू छिर्छ यो है। यो चाहिँ अब 6 मन्थ लगाएर बनाएको मैले होइन।
ए हजुर।
अनि जस्तो अहिले चाहिँ नर्मल, सबैले त्यही भन्छ चुडिँदैन चुडिँदैन भने, तर अहिले चाहिँ नर्मल भइसक्यो, चुड्दैन क्या अहिले चाहिँ। यो चाहिँ सानो छ यो प्वाल चाहिँ। मेरो छोरा कहिले लान्छ कहिले बेगर गर्छ भन्छ है घरमा पनि। अब त्यो भएर सोध्छु मैले होइन, धेरै सोध्छु। तर अहिलेको नर्मली जेनेरेसनमा पनि लाइक मस्तो टाइपको केटीलाई चाहिँ लाइक सबैले गर्लफ्रेन्ड ठिक छ होइन, गर्लफ्रेन्डसम्म ठिक छ, तर लाइक लाइफ पार्टनर भन्ने चाहिँ अलि त गर्दैन होइन, एक्सेप्ट गर्दैन।
अलिकति एक्सप्लेन पनि गरिदिनु ल, के सोचेर बनाउनु भएको थियो, के थियो?
जस्तै मेरो यो आउल भयो होइन, आउलको ट्याटु कस्तो भन्दाखेरि यो चाहिँ यो मलाई अति मनपर्छ, मेरो एनिमल लाइक अब यो पनि मनपर्छ। त्यसपछि मेरो भयो यहाँ स्कलहरू छ, विङ्सहरू छ होइन, हुन्छ नि, मेरो यहाँनिर पियर्सिङ पनि छ, मेरो मग चाहिँ यहाँ हो क्या।
ए हजुर, पछाडि म कट गर्नु भएको छ।
हजुर, अनि मेरो ट्याटु भनेको पेटहरूमा छ। ए सिम्पल पार्ट पो यस्तो भएको हो, तर मेरो मन चाहिँ त्यस्तै हो, अलि रुन्चे छु क्या म।
ए रुन्चे हुनुहुन्छ। यो चाहिँ यसरी हेर्दा चाहिँ अलिकति स्ट्रङ नै हुनुहुन्छ जस्तो लाग्छ, तर
हजुर, म सानो कुरामा चित्त दुख्छ। मैले के भन्छु नि, मेरो एउटा मैले यस्तो हुनु कारण मेरो एउटा छुट्टै स्टोरी पनि छ। हरेक मान्छेको स्टोरी हुन्छ केही न केही, जस्तै अब डक्टर इन्जिनियर हुनुमा पनि उनीहरूको एउटा स्टोरी हुन्छ नि त, त्यसरी मेरो स्टोरी छ होइन। त्यो बेला मतलब दिएको भए यहाँसम्म आइपुग्थेन होला, सबैले चिन्थेन पनि होला होइन, तर मैले मतलब नदिइकन ड्याम केयर दिइकन म यहाँसम्म आइपुगेँ, जस्ट त्यसपछि म खुसी छु।
पुरा भिडियो हेर्नुस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। म साथमा छु अमृता खनाल। अलिकति हेल्थले साथ दिएको छैन आज, रुगा लागेको छ, बोली फरक आएको छ, त्यही पनि म आज एकदम के भन्ने अलिकति डिफ्रेन्ट हुनुहुन्छ हेर्दाखेरि। झरनाजी, झरना गुरुङ सबैजनाले चिन्नुहुन्छ होला, नचिन्नेहरूलाई पनि आज हामी राम्रोसँग चिनाउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ झरनाजी यहाँलाई मजाको टिभीमा।
Thank you.
के छ, कस्तो छ हालखबर?
ठिकै छ हालखबर त,
जाडो कतिको लागिरहेछ?
जाडो धेरै नै लागिरहेको छ, त्यो भएर यस्तो बाक्लो लगाएर हिँडिरहेको छु कि म।
एकदम गुम्म परेर हिँड्नु भएको छ है।
हजुर हजुर
झरनाजीलाई फेरि बाटोमा हिँड्दा धेरैजनाले नोटिस पनि गर्नुहुन्छ, त्यही भएर अलिकति गुम्मै परेर हिँड्या हो कि?
हजुर, लाइक म फेसहरू कभर गरेर हिँड्छु कि बाटो हिँड्नु पऱ्यो भने चाहिँ नर्मल्ली अब मान्छेले हेरिरहेको हुन्छ एकहोरो, अनि मलाई त्यो अलिक मन पर्दैन कि। अब नेपाल जस्तो सोसाइटीमा अलिक पचाउँदैन पचाउँदैन, त्यही भएर म आफूलाई जस्ट फुल कभर गरेर हिँड्छु।
हजुर हजुर, नेपालमा फर्स्ट गर्ल अफ त्यो फर्स्ट गर्ल हुनुभयो बडी सस्पेन्सनमा होइन, कस्तो लाग्दो रहेछ? किनकि एकजना मात्र केटी हुनुहुन्छ, अरू कोही पनि छैन नेपालमा यसरी बडी सस्पेन्सन गर्ने होइन। कस्तो हुन्छ मान्छेले घोरिएर हेर्दा रिस उठ्छ कि?
रिस पनि उठ्छ, तर यो बडी सस्पेन्सन कस्तो भन्दाखेरि अब यो चाहिँ छालामा चाहिँ छेडेर अब हुक लगाएर चाहिँ झुन्डिने हो टाइपको हो। जस्तै बेला चाहिँ मलाई अब रमाइलो भएको थियो, अब एउटा एक्सपिरियन्स लिनु मन थियो, लाइक अब पेनको कि अब जस्तै कस्तो टाइपको हुँदो रहेछ यो पेन भन्ने टाइपको लिनु मन थियो, इन्ट्रेस्ट पनि थियो, बडी सस्पेन्सनमा इन्ट्रेस्ट पनि थियो, मैले गरेँ, जस्ट रमाइलो भयो होइन। त्यो हो, अब दाइहरूको सपोर्टले गर्दा नि त्यसरी भएको हो। त्यही
फर्स्टमै सबै ठाउँमा जति पनि छ अहिले होइन, जति ठाउँमा चेन्ज भएको छ, फर्स्टमै एकै दिनमा गर्नुभयो या टाइम लाग्यो?
टाइम टाइममा गरेको, एकैचोटि त कहाँ होइन। अब त्यो त अब जस्ट आफूलाई इन्ट्रेस्ट लाग्ने जति अब यस्तो हेरेपछि कुन चाहिँ ठाउँमा चाहिँ राम्रो देख्छ भने सुट गर्छ भने हेरेँ, त्यसपछि मैले गर्दै गएँ, बिस्तारै बिस्तारै गरेको।
कहाँबाट इन्सपायर हुनुभयो?
इन्सपायर चाहिँ म एउटा हुन्छ नि अब फर्स्टमा त मेरो दाइहरू पनि छ होइन, ठमेलमा दाइहरू स्टुडियो पनि छ, उहाँ पनि अब मेरो इन्सपिरेसन उहाँ पनि हो। प्लस अनि लाइक अब यो बाहिर एउटा केटी छ कि भ्याम्पायर वुमेन, अब उसको नि अब स्टोरी छ नि त, अब यस्तो बन्नुको कारण एउटा स्टोरी छ होइन। त्यसपछि नि अब उसको म अब मलाई अति मनपर्छ क्या लाइक ऊ चाहिँ, त्यही भएर त्यहाँदेखि चाहिँ म इन्सपायर भएको कि भ्याम्पायर वुमेनदेखि चाहिँ।
हजुर, कति वर्षको उमेरमा चाहिँ यो दिमागमा यस्तो कुराहरू आयो?
यस्तै 2021।
2021तिर।
हजुर।
तपाईँ पहिलादेखि नै यहीँको लोकल हुनुहुन्थ्यो या कहीँबाट काठमाडौँ आउनुभएको?
होइन होइन, म यहीँ हो, यहीँ जन्मेको, यहीँ हुर्केको, सबै मेरो फ्यामिली अब मेरो रिलेटिभ्सहरू घरहरू यहीँ छ कि, नजिकै नजिकै यो वरिपरि नै हो, ग्रिनल्यान्डतिरै हो, यहीँ हो कि मेरो घर चाहिँ।
हजुर, झर्नाजीले फर्स्टमा चाहिँ अब डिसाइड गर्नुभयो म यस्तो गर्छु भनेर होइन, फ्यामिलीमा सुनाउनु भयो या के थियो फर्स्टमा?
फर्स्टमा फ्यामिलीलाई सुनाएन मैले होइन, जस्तो मैले अब पियर्सिङहरू गरेँ, गएँ घर, अनि त्यसपछि मैले अब पहिला त मैले मेरो मगहरू पनि कपालहरू अर्कै टाइपको थियो, लाइक डिफ्रेन्ट टाइपको थियो। त्यसपछि अनि घरमा चाहिँ अलिक इरिटेट गर्छ कि यहाँ किन यस्तो गरेँ यताउता भन्नुहुन्थ्यो, तर पछि पछि बानी लाग्यो कि घरमा पनि खासै केही पनि भन्दैन, अझै अति नै सपोर्ट गर्छ फ्यामिलीमा, त्यही हो।
रिलेटिभ्सको चाहिँ के आउँछ प्रतिक्रिया?
अब रिलेटिभ्सको चाहिँ भन्दा नि अब सोसाइटी मेन त सोसाइटी हो नि त होइन, सोसाइटी हो मेन चाहिँ। अब सोसाइटीले त अति नै उयो गर्दैन, अब मलाई भन्दा मेरो फ्यामिलीलाई टर्चर दिन्थ्यो, किन यस्तो छोरी, किन यस्तो भएको यताउता भन्थ्यो। प्लस अनि रिलेटिभ्स पनि अब भन्न त भन्थ्यो, अब मेरो अब फ्यामिली अब हुन्छ नि नजिकको मान्छेले पनि भन्छ, तर म खासै मतलब दिएन। अब त्यो बेला मतलब दिएको भए यहाँसम्म आइपुग्थेन होला, सबैले चिन्थेन पनि होला होइन, तर मैले मतलब नदिइकन ड्याम केयर दिइकन म यहाँसम्म आइपुगेँ, जस्ट त्यसपछि म खुसी छु।
हजुर, फर्स्टमा हामी झर्नाजीको जिब्रो हेर्छौँ, जिब्रो काट्नु भएको थियो, मैले त्यो भिडियो पनि हेरेको थिएँ, युट्युबमा राख्नुभएको रहेछ, कसले राख्नुभएको I don't know होइन।
हजुर दाइले हो, अब मेरो एउटा कजन दाइ छ क्या, उहाँले राख्नु भएको।
हजुर, तपाईँको दाइले राख्नुभएको हो? ए हजुर, ठमेलमा गएर काट्नु भएको थियो क्यारे?
हजुर, यो हाम्रो यता ट्याटु कन्भेन्सन हुन्छ कि, इन्टरनेसनल ट्याटु कन्भेन्सन चाहिँ उहाँ मोहन दाइले गर्नुहुन्छ। अनि त्यही बेला चाहिँ अनि मैले त्यहाँ हाम्रो अब नेपालमा त खैरीहरू आउँछ नि त, ट्याटु कन्भेन्सन अटेन्ड गर्न आउने, आफ्नो त्यो लाइक उसो आफ्नो कलाहरू देखाउने, ट्याटु गरेर अनि सोहरू गर्ने टाइप गर्दाखेरि अब उनीहरूलाई मैले दाइहरूसँग कुरा गरेर अनि त्यो खैरीसँग कुरा गरेर जिब्रो काट्ने मेरो प्लान यताउता भनेर अनि त्यो जिब्रो काटेको हो।
हजुर, सस्पेन्सन पहिला अनि पछि जिब्रो होइन?
हजुर, फर्स्टमा त सस्पेन्सन गरेको, सस्पेन्सन चाहिँ मैले त्यसको जिब्रो काट्नुको 2 वर्ष कि 3 वर्ष अगाडि गरेको, त्यसपछि चाहिँ मैले जिब्रो गरेको हो कि।
एकचोटि क्यामेरामा क्लोजमा देखाइदिनु न ल जिब्रो। खाँदा के गर्दा गाह्रो भयो होला है फर्स्टमा?
फर्स्टमा त गाह्रो हुन्छ, अब जिब्रो काटेर घर गएँ, त्यसपछि अनि फ्यामिली मम्मीलाई देखाएँ, मम्मीले अनि त्यस भाइलाई पनि देखाएँ, मम्मी र भाइ थिएँ, मम्मीलाई देखाएँ। त्यस मम्मीले दुखेन तँलाई किन काटेको होला भनेर भन्न त भन्नुभयो। त्यसपछि अनि अब केयर त गर्नु पऱ्यो नि त, त्यसपछि मैले अति नै केयर गरेँ। त्यसपछि अब खानामा चाहिँ अब खानाहरू त खानु केही पनि मिल्दैन, पिरो यताउता मिलेन। त्यसपछि अनि अब के अरे जुसहरू अनि चियाहरू, त्यसपछि अब बिस्कुटहरूलाई चाहिँ अब घोलेर खानुपर्ने, अलिक गाह्रो कि जुस खाए अति गाह्रो। अनि जस्ट मैले 4 दिनसम्म चाहिँ मैले त्यही मात्रै खाएर बसेँ। खाएर बस्दा त उता डाइरिया पनि डाइरिया नै हुँदो रहेछ होइन, डाइरिया नै भयो। अब अरू त खाना आइटमहरू त खानु पाएको छैन नि त। त्यसपछि अनि अब घरमा चाहिँ सबैजना अब खानाहरू मासु भयो यताउता खान्छ, अनि मलाई अब कस्तो अप्ठ्यारो हुन्छ नि त। अनि त्यसपछि मैले 4 दिन लोभ लाग्यो भन्दा नि कस्तो नुन पनि बारेछ 4 दिनसम्म होइन, अब खानु पाएको छैन कस्तो हुन्छ त्यो बेला, मलाई अलिक विकनेस पनि भइरहेको थियो त्यो बेला।
लोभ लाग्यो। नुन।
पछि अनि अति नै भएर मैले चाहिँ 4 दिनमै मैले खाइदिएको मासु।
पहिला थाहा थियो कि थिएन खान पाउँदिनँ भनेर?
थाहा त थाहा थियो, तर खान त मिल्दैन भनेर दाइहरूले भन्नुभएको थियो मलाई होइन। तर त्यसपछि मैले के सोचेँ नि, त्यस्तो बार्दाखेरि चाहिँ मैले बेकारमा काटेको जस्तो लाग्यो कि। त्यस दुखाइ चाहिँ मलाई ठिकै छ, दुखाइ त मैले सहनु सकेँ होइन, लाइक नर्मल, मलाई त्यस्तो खासै त्यत्रो ठुलो त्यस्तो हुन्छ नि अति नै पेन चाहिँ लागेन होइन। जस्ट खाने बेला चाहिँ बेकारमा काटेको खानै पाएन भन्ने चाहिँ त्यस्तो चाहिँ थियो।
अनि त्यसपछि मैले 4 दिनपछि चाहिँ मैले खाना खाएँ। खाना भन्दा नि अब मोमो चाउमिनहरू चाहिँ अब नचपाइ गर्न घाँटीमा लाने, त्यसपछि नचपाइ घुलुक्क निल्दिने, मैले त्यसरी गरेको थिएँ कि त्यही हो।
घुर्लुक्क। अनि बोल्न चाहिँ अझै पनि कुनै कुनै वर्ड लटपटिन्छ होला सायद, होइन?
हजुर, कुनै कुनै वर्ड लडपडिन्छ होइन। अब हेर्नु न, अहिले म यसरी नै लडिरहेको छु होइन। त्यसपछि अनि अब कुनै ठुल्ठुलो गाह्रो गाह्रो वर्डहरू चाहिँ अब बोल्दा बोल्दै प्रोनाउन्सिएसन गर्नु भने नि अब रोकिदिने कि, जिब्रोले गर्दा रोकिदिने, गाह्रो हुने। अनि त्यसपछि बोल्दा बोल्दै अप्ठ्यारो हुने कुनै कुनै अब त्यस्तै त, अनि अड्किदिने टाइपको हुन्छ मलाई चाहिँ।
सुरुवाती दिनमा चाहिँ कति दिन बोल्नु भएन?
म 2 हप्तै त 1 हप्ता त म राम्रोसँग बोल्दै बोलेन, म अरूसँग बोल्दा चिमार्दै बोल्ने, लाइक बोल्थेँ सर होइन, लाइक तोते बोलिदियो नि त। अनि सबैले जिस्काउँथ्यो, अनि ऐ त यो बोल त बोलाउँथ्यो त म बोल्नु सक्दैन, म तोते बोलिने थिएँ कि सबैजना मलाई देखेर हाँस्थ्यो कि, सुने मेरो आवाज सुन्दै हाँस्थ्यो सबैजना।
बोल्नै नपाउँदा त गाह्रो भयो होला है?
गाह्रो त भयो तर होइन, जस्तो तर मलाई रमाइलो चाहिँ फेरि मलाई जिब्रो काटेको हुन्छ नि, एक्साइटेड थियो नि त, मैले एक्साइटमेन्ट थियो, मैले जिब्रो काटेको छु भने हुन्छ, त्यो बेला चाहिँ अति खुसी लागेको थियो क्या मलाई चाहिँ, सक्यो मैले सक्दो रहेछ भन्ने टाइपको चाहिँ भयो कि।
एक्साइटमेन्ट थियो। हजुर, यहाँ ट्याटु फेरि यो चिउँडोमा पनि ट्याटु बनाउनु भएको छ, यो के को सिम्बोल हो कि के हो?
हजुर, लाइक यो चाहिँ मण्डला हो होइन, लाइक सिम्बल यो डटी टाइपको मण्डला।
हाफ छ क्यारे?
हाफ बनाएको किनभने यसमा फुल अब यति मात्रै भयो नि त, फुल बनाएन।
ए हजुर।
जस्तै चाहिँ मेरो बर्थडे गिफ्ट अस्ति अगस्त 26मा गरेको कि, भर्खर भर्खर नयाँ हो, अगस्त 26मा गरेँ। जस्तो हल्का यो चाहिँ अलिक मधुर मधुर, फेरि एकचोटि गरेपछि चाहिँ मजाले क्लियर हुन्छ।
अनि नाकमा पनि ठुलै पुवाल, यो त अलिकति गाह्रै भएन झन्।
यो मैले ठुलै प्वाल बनाएको हो क्या, यसमा चाहिँ अब हुन्छ नि अब चुरोटहरू छिर्ने, पेन्सिलहरू छिर्छ छिर्छ भयो, अनि त्यो छिर्छ।
छिराएर ट्राई गर्ने हो, नछिराउने।
मैले चाहिँ यो 2 महिना लगाएर बनाएँ। जस्तो अब गाह्रो त हुन्छ, दुख्ने कि, अब यसमा पनि छुट्टै छुट्टै पेन हुँदो रहेछ। अब जिब्रो काटेको पेन अर्कै, ठुलो कानको प्वाल बनाएको ठुलो अर्कै, पेनहरू छुट्टै छुट्टै हुँदो रहेछ कि। त्यसपछि अनि बनाउँदा अलिक गाह्रै भएको थियो, दुखेको थियो मलाई पनि। यसमा के हुने कि नाक पो चुडिने कि जस्तो लाइन लागेको थियो, तर चुड्दा चाहिँ चुडेन। जस्ट नर्मली आएर चाहिँ यो चाहिँ हड्डीको हो क्या, यो चाहिँ मैले ट्याटु कन्भेक्सनमै किनेको, जस्तो चाहिँ हल्का लाइटमा छ क्या, त्यही भएर सजिलो छ यो।
ए, कतिको इन्जोय गर्नुहुन्छ त्यो पेनलाई? किनकि मैले इन्जोय गर्छु नै भनेर त्यो पेन लिनलाई तयार हुनुभयो होला।
हो त्यो त हो, मलाई अति नै मनपर्छ होइन। जस्ट अब पनि फेरि पनि म गर्छु होइन। जस्तो मलाई अब नेक्स्ट मैले यो सस्पेन्सन चाहिँ मैले नेपाल इङ्कमा गरेको थिएँ। अब चाहिँ मलाई इन्टरनेसनल ट्याटु कन्भेन्सनमा नेपाल के इन्टरनेसनल ट्याटु कन्भेन्सनमा मलाई चाहिँ सस्पेन्सन गर्नु मन छ। पहिला त मैले दुईपट्टि हुक, पछाडि हुक लगाएर पछि अनि लाइक हातहरूमा चाहिँ फिदरहरू लाइक टाइपको रडहरू हालेर मैले लाइक इङ्सबाट लाइक एन्जल टाइपको गरेको हो। तर योपालि चाहिँ मैले एक्स्ट्रा अब हुन्छ नि अब घोडामा अब पछाडि अब अगाडि अब चेस्टहरूमा गरेर जस्ट झुन्ने चाहिँ मन छ, अर्कै टाइपको फिलिङ्स चाहिँ लिनु मन चाहिँ कस्तो टाइपको पेन हुँदो रहेछ त्यो चाहिँ मलाई जान्नु छ कि।
कानतिर गएँ है म फेरि, कान पनि कस्तो चुटिन्छ भनेर डर लागेन?
हजुर,
कति दिन लाग्यो यो गराउन? तपाईँहरूले देख्नुभएको छ होला, अलिकति क्लोजमा खिचिदिनु त अर्जुन।
यो मलाई 6 मन्थ
माथि पनि छेन्नु भएको छ, त्यो पनि माथि पनि पुवालै पार्न हो?
मैले यो चाहिँ मैले
यो दुइटा हो कि एउटा हो? ए सरी, दुख्दैन यो तन्किँदा?
नै दुख्दैन, यो बानी भइसक्यो है। यो चाहिँ अब 6 मन्थ लगाएर बनाएको मैले होइन।
ए हजुर।
अनि जस्तो अहिले चाहिँ नर्मल, सबैले त्यही भन्छ चुडिँदैन चुडिँदैन भने, तर अहिले चाहिँ नर्मल भइसक्यो, चुड्दैन क्या अहिले चाहिँ। यो चाहिँ सानो छ यो प्वाल चाहिँ अहिले चाहिँ।
ए दुईटाको साइज डिफ्रेन्ट छ पुवालको।
हजुर,
अनि हेयर चाहिँ चेन्ज भइरहेको छ झर्नाजीको, कहिले मगकट, कहिले डेढ लक, कहिले एकचोटि कपाल पनि खौरिनु भएको थियो क्यारे।
हेयर अब हजुर हजुर, यस्तो अब कहिलेकाहीँ त्यस्तै हुन्छ होइन। कपाल अब मैले कपाल पनि तालु बनाएको छु दुईचोटि, एकचोटि मात्र दुईचोटि। मेरो फर्स्ट अब मेरो ड्याडी एक्सपायर हुँदा मैले अब ड्याडीले भनेर मैले चाहिँ अब मेरो घरमा चाहिँ फ्यामिलीमा चाहिँ ड्रेडलक मन नपराउने। त्यसपछि अनि ड्याडीले के भन्यो नि, मेरो लागि एउटा क्रिया बस्दै छोराछोरी क्रिया बस अब त भन्नुभयो। भाइ त छ, त्यही पनि भाइले पनि क्रिया बस्यो। अनि उसको लागि भनेर इच्छा भनेर मैले ड्याडीको लागि इच्छा भनेर नि मैले कपाल काटेको तालो बनाएर उसको लागि 13 दिनसम्म नुन बारेको क्रिया बसेकै हो। त्यसपछि अनि लास्ट टाइम पनि मैले काटेको थिएँ। मैले हुन्छ नि अब आफ्नै आफ्नै हुन्छ नि पर्सनल कुराले, आफ्नै एउटा हुन्छ नि त्यस्तो कुराले चाहिँ मैले कपाल तालु नै बनाइदिएको थिएँ। तर अहिले चाहिँ अब कहिले नबनाउने विचार गरिरहेको छु। तर पछाडि मग पनि छ, पछाडि साइडमा मग छ, किनभने यो मेरो यो घाँटीको ट्याटु इन्कम्प्लिट छ नि त, त्यो कपालले गर्दै इन्कम्प्लिट भएको थियो।
ए अँ।
अब त्यसलाई कम्प्लिट गर्नुपर्छ। जस्ट अब पछि पछि बिस्तारै बिस्तारै अब टाउकोतिर नै गइन्छ मेरो ट्याटुहरू।
ए फेरि टाउकोमा ट्याटु बनाउन परेपछि त कपाल सबै फालिदिने हो कि?
होइन, त्यस्तो होइन, अब पुरै त गर्दैन, अब हेरौँ अब कतिसम्म सक्दो रहेछ ट्याटु होइन। अब सरी, अब पुरै ट्याटु त बनाउँदिनँ होला, टाउकोमा मग हान्यो भने पनि अब साइड साइडमा गर्छु होला, बिचमा पछि गयो भने त अब कुनै न कुनै मैले तालु पनि बनाउनु विचार के थाहा हुनसक्छ होइन। तालु बनाएन पुरै माइन्डमा के कुरा आउँछ थाहा छैन, तर तालु बनाएर पुरै अब टाउकोमै पुरै ट्याटु हाल्ने छ इच्छा।
माइन्डमा के कुरा आउँछ?
त्यो त पुरा गर्छु म।
हजुर। खासमा यत्तिकै बस्दा चाहिँ यही बडीको बारेमा कहाँ ट्याटु बनाऊ भनेर कहिलेकाहीँ सोच्नुहुन्छ या अरू कुरातिर पनि ध्यान जान्छ?
मेरो अरू कुरा भनेको मेरो लुगाहरूमा ध्यान जान्छ मेरो चाहिँ मेन। अनि त्यसपछि म सोध्छु कि मेरो आफ्नो पछिको लागि म के गर्ने होला, मैले आफ्नो फ्यामिलीलाई त अब उसरी यस्तो भइरहेको छु म होइन, अब मेरो फ्यामिलीलाई मैले नभने नि अरूले त भन्छ नि त छोरी हो यस्तो उस्तो भन्दाखेरि कस्तो नराम्रो हुन्छ होइन। म त्यो पनि सोध्छु कि मेरो आमाले के, अब मेरो घरमा त अब मम्मीले के भन्छ नि, मेरो छोरी अब यस्तो भइरहेछ कसले बिहे गर्ने होला त्यस्तो पनि भन्छ होइन। नर्मल मेरो छोरीलाई कसले लान्छ कसले बिहे गर्छ भन्छ है घरमा पनि। अब त्यो पनि सोध्छु मैले होइन, धेरै सोध्छु। तर के सोध्छु भने अनि ठिकै छ, म सिङ्गल लाइफ पनि जिउन सकिन्छ होइन, लाइफमा अब एउटा पार्टनर चाहिन्छ भन्ने पनि छैन होइन, सिङ्गल लाइफ उयो गर्नु पनि सकिन्छ अब त्यही हो क्या। अनि अरू भनेको जस्ट म ट्याटुको पनि सोचिरहेको हुन्छु, अब म के गर्ने, अब नेक्स्ट स्टेप चाहिँ मेरो के हो, म के गर्छु अब। अनि त्यसपछि चाहिँ अनि मैले मेरो आफ्नो लुगाहरूको पनि क्लोथहरूको चाहिँ गर्छु कि, जस्तै अब कस्तो डिजाइनको बनाउने भनेर दिमागमा खेलिरहेको हुन्छ कि, त्यही हो।
त्यही तपाईँले कुरा गर्दा गर्दै मलाई पनि त्यो क्वेसन आयो, किनकि नेपाली सोसाइटी भनौँ न होइन, किन बाहिरको कुरा नगरौँ, नेपालमा चाहिँ कस्तो छ भने बिहेको चिन्ता, छोरीको बिहेको चिन्ता धेरै हुन्छ बाबुआमालाई होइन। के रहेछ त यो बिहे भन्ने कुरा, जुन अब रूप नै देखेर नै बिहे गर्ने हो त कि के हो?
त्यस्तो हो होइन। अब मलाई चाहिँ त्यस्तो लाग्दैन रूप देखेर भन्दा नि, अब भित्री मन हेर्नुपर्छ मान्छेहरूले होइन। अब नर्मली अहिलेको कस्तो छ भने अहिलेको नर्मली जेनेरेसनमा पनि लाइक मस्तो टाइपको केटीलाई चाहिँ लाइक सबैले गर्लफ्रेन्ड ठिक छ होइन, गर्लफ्रेन्डसम्म ठिक छ, तर लाइक लाइफ पार्टनर भन्ने चाहिँ अलि त गर्दैन होइन, एक्सेप्ट गर्दैन। प्लस उसको फ्यामिलीले एक्सेप्ट गर्नु पऱ्यो नि त होइन, तर उसको फ्यामिलीले एक्सेप्ट गर्दैन, मेन केटाले मात्रै गरेर भएन, उसको फ्यामिली हुनु पऱ्यो। अब मैले पनि सोचिन्छ मेरो पनि हुने हस्बेन्ड होइन, लाइफ पार्टनर यस्तो सोच होस् भन्ने चाहन्छु, तर मैले अहिलेसम्म पाएको चाहिँ छ, भेटेको चाहिँ छैन होइन। जस्तो मलाई अब हुन्छ नि, मलाई त्यो उ चाहिँ छैन कि पाए पाओस् नपाए मतलब छैन कि
कस्तो खालको, कस्तो झरनाजीको चोइसमा चाहिँ कस्तो खालको केटा पर्नुहुन्छ?
त्यस्तो हुन त मलाई त मस्त चाहिने हो, तर होइन अब मस्त त भेटाउनु नि अब पाउन त पाउला, तर अलिक गाह्रै होला होइन। पछि मिल्यो भने त बाहिरै गएर, अब बाहिरै गएर बिहे नै गरौँला होइन। अब हेरौँ, अब अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि केटाहरू चाहिँ होइन।
बाहिर नै।
मेन चाहिँ अब मेरो बाहिर लुक्स हेरेर होइन कि अब बाहिर लुक्स हेरेर मेरो नेगेटिभ कमेन्ट गर्नुभन्दा त मेरो भित्री मन हेर्नु पऱ्यो नि, म कस्तो छु के छु भनेर उनीहरूलाई थाहा छैन नि त, बुझ्न पनि पर्दैन। तर त्यही पनि मलाई त्यो खासै मतलब छैन कि पछि गएर मैले बिहे गर्छु यताउता गर्छु भने त्यो त सोचेको छैन।
हजुर, झरनाजीलाई आजकल फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउने क्रम एकदमै बढाएको छ, हो म ठिक भने?
हजुर हजुर, हिजो चाहिँ है फेरि होइन, नर्मली पहिला पनि आइरहन्थ्यो, तर हिजो चाहिँ अति नै धेरै आयो क्या, म छक्क पर्छु क्या।
हजुर।
एकछिन 5 मिनटपछि खोल्यो 50-60वटा रिक्वेस्ट, फेरि फेरि मैले हेरेँ। अब म त अब कस्तो भन्दाखेरि मेरो फ्रेन्ड लिस्टमा फेरि अब टोटल 5000 नै भनौँ, त्योभन्दा बाहेक बेसी त मिल्दैन। जस्ट मैले एक 5 9 5999 छ होइन, त्यसपछि त्यो म चाहिँ त्यति छोडेको छु कि एउटाले गर्दा चाहिँ किन रिक्वेस्ट आओस् न भनेर क्या। अब 5000 रिक्वेस्ट आउँदैन, बरु कतिले उ त्यो गरेर आउँछ, फलो पनि गरेर आउँछ, मैले जस्ट एउटा मात्रै छोडिदिएछु। तर अब मैले एक्सेप्ट पनि गर्नु मिल्दैन होइन। अब म मेरो हेर्ने मान्छे रिक्वेस्ट पठाउने मान्छेलाई के भन्छु भने मैले एक्सेप्ट गर्न सक्दिनँ होइन। अब मैले अब करोडौँ भए त मिल्ने भए त म गर्न तयार छु, तर अब मिल्दै मिल्दैन होइन। अब त्यही भएर मैले नगरेको मात्रै हो, प्लिज नरिसाइदिनु होला, त्यही हो।
फेरि अब मजाकोमा इन्टरभ्यू दिइसकेपछि त तपाईँको इन्टरभ्यू हेरेर राम्रो इन्टरभ्यू राम्रो लाग्ने, तपाईँ मनपर्नेहरूले त फेरि रिक्वेस्ट पठाउनुहुन्छ नि त, के गर्ने होला अब?
अब के गर्ने भन्दा नि अब एउटा फेसबुकमै पोस्ट ल्याइदिउँला नि, पोस्ट ल्याइदिन्छ फेसबुकमै पोस्टहरूले।
हजुर, पेज बनाउनु पर्ने हो कि त्यतातिर ध्यान गएको छ कि छैन?
पेज मेरो त्यो त्यतातिर ध्यान पेज त छ, तर खासै म युज गर्दिनँ होइन। लाइक मलाई यो फेसबुक सेसबुक भने म खासै चलाउँदिनँ कि, मलाई यसमा भन्दा नि मलाई आफ्नै बाहिरी चिजमै इन्ट्रेस्ट छ क्या। यो अब फेसबुक भयो भने त्यो कति लाग्ने होइन, झ्याउ मात्रै हो। लाइक त्यो भनेको एउटा फेसबुक भने एउटा फेक बुक हो होइन, त्यसमा त नर्मली म्यासेज पनि त्यस्तै त्यस्तै आएर हुन्छ होइन नर्मली। अब त्यो मलाई त मतलब छैन, त्यो एउटा टाइम पास मात्रै हो। टाइम अब फ्री भएको टाइममा त्यही गर्छु, नत्र त म खासै त्यो फेसबुक चलाएर चाहिँ घरमा त फ्री वाइफाई होइन, नेट घरमा छ, मजाले चलाउँछु, तर म खासै चलाउँदिनँ। जस्ट युट्युबहरू हेर्छु, नयाँ नयाँ चिजहरू हेर्छु कि, जस्तै युट्युबमा अब बडी मोडिफिकेसनहरू हेर्छु, त्यस्तो ट्याटुहरू हेरेर आउँछु कि म चाहिँ, त्यही भएर।
ए हजुर, झरनाजीको ट्याटु पनि हेर्छौँ, बडीमा टन्नै ट्याटु, कतिवटा ट्याटु छ गनेर बनाउनु भएको छ या यसै नगनी, कस्तो छ के छ?
I don't know, गनेर बनाएको भन्दा नि मैले पिसहरू गरेको छु कि, जस्तै अब मेरो चेस्टमा छ फुल पिस होइन, ब्याक पिस छ, फुल स्लिभहरू गर्न लाग्छु कि, त्यस्तै हो। अब मेरो पेटमा पनि गरेको छु, त्यो चाहिँ मेरो इन्कम्प्लिटै छ, किनभने अब मेरो आर्टिस्ट पनि अहिले हुन त अहिले त यहीँ छ, तर अब उसँग अपोइन्टमेन्ट लिनुपर्छ मैले होइन, त्यसो चाहिँ गर्नु छ क्या।
हजुर, तपाईँले धेरैजना आर्टिस्टहरूसँग भन्नाले एउटै छ तपाईँको जुन यो गर्नुहुन्छ, ट्याटु बनाउनुहुन्छ, त्यो एकजनासँग मात्रै बनाउनु भएको छ?
होइन, छन् त छ, मेरो ठमेलमा दाई हुनुहुन्छ, यता हाम्रो मेरो राजीव दाई हुनुहुन्छ, विनय दाई हुनुहुन्छ, विशु दाई, धेरै छ क्या मेरो, जस्ट मेरो नजिकको दाईहरू छ होइन, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। प्लस अनि मेरो भनेको एउटा सुभाष भन्ने छ, मेरो यो चेस्टको ट्याटु हानिदिने होइन, उहाँ चाहिँ फेरि मेरो खुट्टाको स्लिपको नै लागि कुरा गरेको छु, किनभने अब मैले खुट्टामा ट्याटु गरेको छैन होइन, त्यसो किन भन्दा नि अब एउटा पिस मात्रै हान्यो भनेको छु नि त, अब छुट्टै छुट्टै पिस हान्दा फेरि लास्टमा गएर त्यो एउटै बनाउन गाह्रो हुँदो रहेछ कि, त्यही भएर उसले चाहिँ अब नेपाल आएको छ, अब उसँग कुरा गर्छु म फेरि, त्यो फुल स्लिपै गर्ने भनेको छु कि। त्यसपछि मेरो साथी छ अर्को जोएलहरू छ, त्यसो अब मेरो पोखरामा दाईहरू छ, आनन्द दाई छ, भुवन दाई, अब नर्मली बिकी भन्ने मेरो साथी सबैजना छ कि, अब उनीहरूसँग मैले ट्याटु गरेर आउँछु।
यस्तो लुक छ होइन, केटीहरू प्रायः सिम्पल सोझी टाइपकै नै भनौँ न होइन भन्दा चाहिँ, किनकि अब क्यारेक्टरहरू त धेरै हुन्छ, तर मान्छेले सोच्दा चाहिँ केटीहरू टक्क सोझी खालको भन्ने हुन्छ। केटीहरूको सङ्गत कतिको छ?
केटीहरू छ साथी, केटा पनि छ होइन, केटा साथी केटी साथी छ, सिम्पल छ मेरो होइन। अब जस्तै उनीहरूले नि अब केही पनि भन्दैन, सपोर्ट गर्छ होइन, जस्तो छ त्यो ठिकै छस्, राम्रै छस्, तैँले जे जस्तो गरे नि हामी खुसी छौँ भन्छु कि उनीहरूले। अनि साथीहरू चाहिँ टन्नै छ है, उनीहरूले खासै केही भन्दैन, जस्ट त्यस्तो उ त छैन कि मेरो साथीहरू चाहिँ।
ड्रेसहरू यो आफै बनाउनु भएको हो, यो डिजाइन आफै गर्नुभएको हो झर्नाजीले? मलाई एकदम मन पर्यो यो ड्रेस जुन झर्नाजीले कम्बिनेसन बनाएर यो नेटहरू बनाएर लगाउनु भएको छ।
हजुर हजुर हजुर
ड्रेसतिर पनि एकदमै ध्यान दिने मान्छेमा पर्नुभयो तपाईँ कि के हो?
हजुर, मलाई यस्तो हुँदाखेरि अब लाइक अब कस्तो भन्दाखेरि मलाई चाहिँ लाइक गथ टाइपको ड्रेसहरू मनपर्छ, गथिक टाइपको ड्रेसहरू मनपर्छ, लाइक डार्कनेस के केटी चाहिँ अब म जस्तै म फुल ब्ल्याक लाउँछु, म कहिले पनि लाइक अरू कलरफुलहरू ड्रेसहरू लाउँदिनँ, जसमा फुल ब्ल्याक नै लाउँछु कि म जे किन्दा पनि ब्ल्याक के, जस्तै अब स्कलहरू, स्कल मेन चाहिँ मलाई मनपर्ने स्कल हो, जस्तै अब मैले स्कलको औँठीहरू लगाउँछु होइन, अहिले चाहिँ छैन होइन। अनि मेरो स्कलको अब यस्तोमा के भन्छ त्यसलाई नेक्लेसहरू पनि स्कलहरूकै लिन्छु, जस धेरै जसो म स्कल र प्लस मेरो फेभरेट कलर पनि ब्ल्याक हो, त्यो म ब्ल्याकै युज गर्छु कि।
हजुर, मैले अघि बिहेको कुरा जोडेको थिएँ, फेरि बाहिर जाने कुरा पनि गर्नुभएको छ झर्नाजी। किन केही गाह्रो पर्यो नेपालमा?
यस्तो गाह्रो भन्दा नि गाह्रो चाहिँ होइन है, अब कस्तो भन्दा यो छोरी मान्छे हो होइन, नेपालमा बसेर मात्रै यो छैन नि त, अब केही न केही त गर्नु पऱ्यो होइन लाइफमा। हुन त नेपालमा नि स्कोप त छँदैछ, तर त्यति साह्रो छैन नि त नेपालमा होइन। कस्तो कस्तो नजर हुन्छ, नजर यहाँको नेपालको हेर्ने नजरै फरक छ क्या, नराम्रो छ क्या। अब बाहिर गयो उनीहरूलाई मतलब एकअर्काको कुरामा मतलब हुँदैन, एकअर्काको बारेमा कुरा गर्ने चान्स पनि हुँदैन। यहाँ त अब एउटाले अब सानो कुरा गर्यो कि अब त्यो फैलिएर धेरै कुरा भइसक्यो हुन्छ नि त। त्यही भएर मलाई नेपालमा पनि खासै बस्ने त मन छैन, तर म एकचोटि बाहिर चाहिँ जान्छु। अब गएपछि चाहिँ उतै सेटल हुने कुरा गरिरहेको छु, जब कुरा पनि भइरहेछ। त्यही हो, अब म नेपालमा त बस्न त नेपालमा नि आउँछु होइन। अब मलाई फेरि मेरो प्यारो पनि मलाई नेपाली हो, किन म यहीँ जन्मेँ हुर्केँ होइन। यो हुन्छ नि यो के भन्छ यो सुन्दर शान्त विशाल हाम्रो नेपाल होइन, जस मलाई माया चाहिँ लाग्छ कि।
ट्याटु हेर्न मिल्छ भने, देखाउन मिल्छ भने मजाको टिभी हेरेर बस्नु आश पनि लाग्छ होला उहाँहरूलाई होइन। अब यत्रो कुरा गर्यो गर्यो, ट्याटु हेर्न पाए, कसरी बनाउनु भएको रहेछ, कस्तो बनाउनु भएको रहेछ, एउटा हुन्छ नि त्यो क्युरियोसिटी, देखाइदिनु न त्यो ट्याटु।
हजुर,
आज झर्नाजीले फेरि एकदमै धेरै लुगा लगाउनु भएको छ, चिसो पनि छ काठमाडौँमा है।
जाडो छ नि त, जाडो महिना भएर पनि हो कि गर्मी महिनामा गर्नुपर्ने थियो।
त्यही त,
अनि
गर्मीमा कतिको ट्याटु देखाएर हिँड्नुहुन्छ?
गर्मीमा ट्याटु खासै नै, किनभने अब घामहरू भइरहन्छ, डढिरहेको हुन्छ नि त, त्यही भएर म खासै देखाउँदिनँ कि ट्याटु चाहिँ।
गोरी हुनुहुन्छ, डढेर फरक पर्छ र हामी जस्तो कालीलाई पो फरक पर्छ त।
कस्तो फरक परिहाल्छ नि हामीलाई, किन फरक नपर्ने, फरक पर्छ नि हामीलाई, कति फरक पर्छ, नराम्रो देखिन्छ भन्ने टाइपको हुन्छ क्या। जस्तै
कफी चाहिँ नपोख्नु ल, फेरि डबल किन्नुपर्छ कि।
ए हवस्, जस्तै यो मेरो यो चेस्टको ट्याटु भयो होइन।
अलिकति एक्सप्लेन पनि गरिदिनु ल, के सोचेर बनाउनु भएको थियो, के थियो?
जस्तै मेरो यो आउल भयो होइन, आउलको ट्याटु कस्तो भन्दाखेरि यो चाहिँ यो मलाई अति मनपर्छ, मेरो अब एनिमल लाइक अब यो पनि मनपर्छ। त्यसपछि मेरो भयो यहाँ स्कलहरू छ, विङ्सहरू छ होइन, मेरो फेभरेट नै मेरो स्कलहरू हो, त्यस विङ्स छ, मेरो यहाँ ड्याडीको पोर्ट्रेट छ होइन, त्यस मेरो ड्याड हो क्या, यो चाहिँ मेरो ड्याडी हो, उहाँ चाहिँ मेरो ड्याडी।
ओ वाओ, अलिक क्लोजमा लिइदिनु त अर्जुन। ड्याडीलाई एकदम माया गर्नुहुन्छ। ड्याडीले छोडेर जाने बेलामा पनि अब छोराको भूमिका निर्वाह गरिदिनु भयो त्यति बेला।
हजुर, मेरो ड्याडी। त्यसपछि यो भनेको कस्तो स्कलहरू हो, प्लस यो 66 भन्छ, स्याटर्न भनेको चाहिँ अब यो हाम्रो मेटल फिल्डमा चाहिँ लाइक शैतान भन्छ क्या त्यसलाई चाहिँ। अब लाइक हुन्छ नि हाम्रो चाहिँ वर्सिप, हाम्रो चाहिँ वर्सिप भनेको चाहिँ अब पूजा गर्ने हाम्रो शैतान भनेर 666 भनेको चाहिँ यो मेटलको साइन हो होइन। प्लस यो चाहिँ अनि मेरो यहाँ भैँसेला आएको थियो कि एकचोटि, के त भैँसेला आएको थियो नि हाम्रो नेपालमा, ट्याटु गर्दा गर्दा भैँसेला होइन। त्यसपछि मैले अनि जस्ट लाइनिङमा तिनवटा लाइनिङमा चाहिँ कोर्दै थियो।
ए
त्यसपछि अनि मैले अनि फुल फेरि गर्छु भने, तर होइन ठिकै छ बरु म फुल ब्ल्याक स्लिप गरेर चाहिँ म बरु यो चिनो चाहिँ जति छ त्यति चाहिँ भैँसा लगाएको चिनो है राख्छु भनेर राखेको कि। त्यस्तो मेरो यता भयो होइन, स्कलहरू छ मेरो होइन।
हजुर हजुर, ब्याकमा पनि छ क्यारे ट्याटु है?
हजुर, त्यसपछि मेरो भनेको यहाँनिर मेरो भर्खर भर्खर अस्ति भर्खर ट्याटु कम्बिनेसन बनाएको होइन। त्यसपछि यसमा चाहिँ कस्तो भन्दाखेरि
यहाँ पनि गर्ल हो कि जे बोय हो?
लाइक यो चाहिँ तालु केटी हो, जब म कपाल तालु बनाएको बेलाको टाइपको थियो होइन।
ए आफ्नै आफ्नै सोच।
म होइन, यो चाहिँ म चाहिँ होइन होइन।
हजुर।
त्यस कस्तो भन्दाखेरि यसमा चाहिँ एउटा छुट्टै मिनिङ पनि छ कि। कस्तो भन्दा एउटा यो चाहिँ एउटा डिप्रेसनमा गएको केटी हो, जुन दिन म पनि एक टाइममा चाहिँ म पनि अब त्यस्तै भएको थिएँ कि अब मेरो आफ्नै पर्सनल कुराले त्यो बेला। अनि मैले चाहिँ हुन्छ नि एउटा स्टोरी टाइपको बनाएको थिएँ कि, त्यही हो।
ए
अलिकति अलिक क्लियर भएन।
थोरै अगाडि रोज पनि रहेछ यहाँ।
हजुर, रोजहरू पनि छ, यताउता पनि छ होइन। त्यसपछि मैले यहाँ गरेँ भने चाहिँ मैले यहाँ पहिला छेडेर गरेँ।
फेरि यता गर्ने विचार हो?
हजुर, यता बाँकी छ होइन। त्यसपछि मैले चाहिँ छेडेको थिएँ नि, यो कोर्से टाइपको लेस हालेको थिएँ नि, हजुर हेर्नु भएन नि फोटोमा, रेड कलरको रिबन हालेको थिएँ नि लेस भएर, त्यो चाहिँ मैले यहाँ गरेको हो, पियर्सिङ गरेर त्यसपछि लेसहरू हालेको थियो कि।
ए हजुर।
त्यसपछि मेरो भयो नयाँ ट्याटु चाहिँ मेरो।
नयाँ ट्याटु हाफ थोरै यहाँ फुल भएको छैन, कपाल पनि काट्नु भएको ए हजुर।
हजुर, त्यही त, यो फुल यो कपालले गर्दा हो कि अस्ति भर्खरै गरेको, यो कपाल अस्ति भर्खरै काटेको कि मैले, अनि त्यो ट्याटु गर्छु भनेरै छोडिदिएको। यसमा मेरो कभर अप ट्याटु हो चाहिँ होइन, यहाँ अर्कै थियो, एउटा पहिला ट्याटु थियो, अनि त्यसमा चाहिँ मैले छोपेर चाहिँ नयाँ ट्याटु बनाएको हो कि।
एकचोटि पछाडि फर्किदिनुहुन्छ?
त्यसपछि मेरो पछाडि ट्याटु चाहिँ
पछाडिको ट्याटु, पछाडिको एक्सप्लेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, एक्सप्लेन गर्छु म। मेरो यहाँ चाहिँ उताको छ कि के भन्छ, एउटा केटी छ अनि स्कलहरू छ, अनि केटीले चाहिँ अब स्कलबाट चाहिँ पानी झन् निस्किरहेको छ, त्यसपछि केटीले चाहिँ लाइक थापिरहेको टाइपको छ क्या। अनि त्यसपछि मेरो यहाँ मुनितिर यहाँनिर अब हुन्छ नि, मेरो यहाँनिर पियर्सिङ पनि छ, मेरो मग चाहिँ यहाँ हो क्या।
ए हजुर, पछाडि म कट गर्नु भएको छ।
हजुर, अनि मेरो ट्याटु भनेको पेटहरूमा छ, प्लस अब पेटको त अप्ठ्यारो मिल्दैन नि त त्यही।
ए हजुर, अगाडि फर्किनु हुँदा हुन्छ। होइन, तपाईँलाई जतिसम्म कम्फोर्टेबल भयो त्यो देखाउनु, किनकि नेसेसरी छैन होइन सबै उ गर्नलाई।
हजुर,
त्यसो भए अबको प्लानिङ भनेको बाहिर गएर सेटल हुनेछ।
बाहिर गएर सेटल भन्दा नि अब त्यहाँ गएर चाहिँ मलाई एउटा केही न केही त अब लिनु त्यो गर्नु पऱ्यो नि त, लाइफमा त मैले केही न केही गर्नु पऱ्यो। त्यसपछि मैले चाहिँ प्लानिङ चाहिँ मेरो, हजुर, मेरो चाहिँ प्लानिङ चाहिँ अब चाइनातिरै छ क्या, किनभने त्यहाँनिर अब मेरो दाइहरू पनि छ, उहाँहरूले कुरा पनि गरिदिनु भएको छ, त्यसको लागि मैले चाइनाको लागि।
जाडो भयो होला, चिसो छ है, लुगा लगाउनु। ए आफ्नो लुक चाइनिज जस्तो बनाउनु भएको त होइन नि झर्नाजी?
होइन होइन होइन, त्यस्तो होइन, मैले त्यो सोचेको थिएन पहिला मैले अब म चाइना जान्छु त्यो सोचेको थिएन नि त।
कसैले भन्छ चाइनिज जस्तो देखिनुहुन्छ भनेर?
नर्मली भन्दैन, तर त्यस्तो चाहिँ भन्दैन। जस्ट मलाई ठमेलतिर गए चाहिँ अब नर्मली अब मान्छेले चाहिँ मलाई फरेनरै सोध्दो रहेछ।
फरेनर सोध्छ है?
नर्मली बाटोमा फरेनर सोध्छ मलाई, अब पोखरा गयो मलाई फरेनरै सोध्छ, अनि त्यसपछि मसँग कुरा गर्छ, तर मैले होइन नेपाली हो भनिदिन्छु सिधै, किन त्यो अर्कालाई उतो गराउने होइन, म नेपाली हो, छक्क पर्छ, तिमी यस्तो छौ यताउता छौ भनेर भन्नु चाहिँ हुन्छ, तर त्यस्तो छैन
यसको लागि कतिको गट्स त्यो जुटाउनु पर्यो,
यस्तो बन्नलाई।
कतिको हुन्छ नि, म अलिकति स्ट्रङ मान्छे नै बन्न सक्छ जस्तो लाग्छ कि के छ हजुरलाई? मलाई चाहिँ त्यस्तो लाग्यो, अलि लाज लाग्छ सानो सानो कुरामा हामीलाई होइन।
हजुर
अलिकति स्ट्रङ भयो भने कसैको कुरा नसुनेर इग्नोर, अस्ति के भन्नुभएको थियो, बाल मतलब भन्नुभएको थियो होइन, त्यो बाल मतलब भयो भने मात्र यसरी आफ्नो डिसिजनमा अडिन सकिन्छ।
हजुर हजुर,
त्यो पनि यति यो रूपमा आउनु भएको छ होइन। आफूलाई एकदम स्ट्रङ लाग्छ कि आफू कस्तो लाग्छ?
स्ट्रङ चाहिँ म लुक्समा चाहिँ बाहिर चाहिँ म स्ट्रङ छु, तर भित्र चाहिँ मेरो त्यस्तो छैन है। म अलिक मेरो कम इमोसनल छ, मेरो मन अलिक कमलै छ होइन, सानसानो कुरामा चित्त दुख्छ होइन, सानसानो कुरामा आँसु आउँछ होइन।
इमोसनल।
नर्मली मान्छेले के भन्छ नि, अब मैले सुनेअनुसार झर्ना दिदी त्यस्तो छ है, उहाँ त कस्तो डेन्जर हुनुहुन्छ, उहाँ त चित्त दुख्दा दुख्दैन होला, उहाँ त रुँदा पनि रुँदैन होला यता भन्छ, तर त्यस्तो होइन। म पनि एउटा केटी मान्छे हो, म पनि नर्मल एउटा मान्छे हो नि त। त्यहाँ म नर्मल सिम्पलबाट पो यस्तो भएको हो, तर मेरो मन चाहिँ त्यस्तै हो, अलि रुन्चे छु कि म।
ए रुन्चे हुनुहुन्छ। यो चाहिँ यसरी हेर्दा चाहिँ अलिकति स्ट्रङ नै हुनुहुन्छ जस्तो लाग्छ, तर हुनुहुन्न रहेछ।
हजुर, सानो कुरामा चित्त दुख्छ।
जो दिखता है वो नहीं होता है होइन, जे देखिन्छ त्यो हुँदैन।
आउनुहुन्न म। हजुर हजुर,
झर्नाजी म्युजिक भिडियो पनि गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ कि छैन? दुईवटा म्युजिक भिडियो गर्नुभएको छ। के थियो नाम? मैले सरी मैले भुलेँ।
एउटा चाहिँ बोझ भयो हो, एउटा चाहिँ कस्तो त्यो बोझ भयो भने गीत।
बोझ भए।
हजुर, त्यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा अब ट्याटु स्याटु हानेको केटी, यस्तो केटी पनि अब ड्रग, त्यो चाहिँ अब कस्तो ड्रग्स उयोको बारेमा छ कि होइन, के साइको हुने टाइपको छ। तर फर्स्टमा त म आफै ड्रग्सहरू केही पनि युज गर्दिनँ होइन, म त्यस्तो चाहिँ अब खिलाफै छु।
कहिले ट्राई गर्नु भएको छ कि छैन?
होइन, मैले छैन, अहिलेसम्म मैले त्यस्तो गरेको छैन, मलाई मन पनि पर्दैन, प्लस मलाई खाने मान्छे पनि मन पर्दैन है, म त्यस्तो युज पनि गर्दिनँ।
छैन?
मलाई थाहा छ कस्तो हुन्छ मान्छे, मैले देखेको पनि छु यस्तो खाएपछि यस्तो नराम्रो हुन्छ भने थाहा पाए पनि मान्छेहरू खान्छ भने त्यो चाहिँ म के भन्छु नि, नखानु होइन, आफ्नो जिन्दगी किन बर्बाद गर्नुहुन्छ है, त्यस्तो टाइपको छ त्यो गीत चाहिँ। अनि त्यसपछि कस्तो भन्दा त्यसमा चाहिँ अब यस्तो खाएपछि कस्तो हुने टाइपको हुन्छ, साइकोनेस हुन्छ, प्लस अनि अब सोसाइटीले कस्तो हेर्न चले हेर्छ त्यस्तो टाइपको त्यो गीत छ क्या। सो मेरो लागि नै बना टाइपको क्या, लाइक अब मान्छेले कस्तो हिँड्दाखेरि यस्तो खाएर मान्छे हिँड्ने कस्तो खालको हुन्छ भने त्यस्तो छ। त्यसो नेक्स्ट भनेको चाहिँ मेरो त्यो क्रमशः ब्यान्डको हो, त्यसमा चाहिँ हाम्रो सुजना बहिनी पनि छ मेरो त्यो, अनि उसको ब्यान्ड मेम्बर छ होइन, उहाँले राम्रो गर्नुभएको छ यसमा चाहिँ। त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब एउटा ट्याबो टाइपको छ, मलाई बाल भनेपछि अब मैले जे जस्तो गरे पनि अरूले मलाई जति कुरा काट्छ नि मलाई मतलब छैन, मलाई बाल छैन भन्ने टाइपको हो नि त त्यो गीत होइन। त्यसमा चाहिँ कस्तो छ भने मेरो एउटा रोल छ, त्यसपछि एउटा ट्रान्सजेन्डर भन्ने के पौडेल थियो कि उहाँ पौडेल समथिङ के मैले नाम चाहिँ उहाँको नाम चाहिँ बिर्सेँ होइन, उहाँ चाहिँ केटी हुनुहुन्छ। त्यसपछि ट्रान्सजेन्डर हो उहाँ चाहिँ। त्यसपछि हाम्रो सुजना बहिनी छ, त्यसपछि एउटा के अरे वाल पेन्ट गर्ने त्यो वाल पेन्ट भन्दा त्यो गर्छ त्यस्तो टाइपको मान्छेहरू छ। उहाँको चारजनाको बारेमा चाहिँ स्टोरी छ क्या, किन म अब जस्तो पहिला कस्तो थियो अनि कस्तो भएर चाहिँ मैले के गर्दैछु भनेर त्यस्तो बारेमा छ। अब सुजना अब बहिनीको कुरा गर्दा चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ अब एउटा केटी हो होइन, एउटा गीत गाउने केटी हो होइन। अब फर्स्टमा त नेपाल सोसाइटीमा अब कि राति राति ऊ पबहरूमा गाउँदै हिँड्छ होइन, तर कस्तो भन्दा यस्तो आफ्नो गाउँदै हिँडेपछि मान्छे नराम्रो सोच्छ नि त, राति राति घर आउने यस्तो भन्दा नराम्रो आउँछ, तर उसको अब उसले त त्यसमा राम्रो गरिरहेको छ नि त, नराम्रो गरेको त होइन, त्यही मान्छे चाहिँ गाउने गाइने यताउता भन्दो रहेछ बहिनीलाई, त्यस्तो टाइप पनि भन्दो रहेछ क्या।
एकदम।
त्यस्तो उनीहरूको जस्तो मेरो जस्तो केसहरू छ, मान्छेहरूले फ्यामिली सोसाइटीले तेरो छोरी यस्तो सम्हाल्न सक्दैन, छोरी यस्तो रातभर हिँड्दैन यताउता भन्दो रहेछ। अब ट्रान्सजेन्डर भनेको त अब उनीहरू त अब बच्चा पहिलेदेखि नै त्यस्तो भएर निस्केको हो होइन, उनीहरूलाई भगवान्ले त्यस्तो निकालिदिएको होइन। मान्छेले त अब नराम्रो सोच्छ नि त, यस्तो ट्रान्सजेन्डर यस्तो केटाबाट यस्तो केटी बनाएर लाइक तिनीहरू नराम्रो सोच्छ नि होइन, त्यस्तो टाइमको हुन्छ क्या। त्यस्तो अब त्यस्तो होइन, हामी जस्तो भएर हिँडे पनि हाम्रो राम्रो छु, अब हामीलाई त अरूले जे ठिकै छ हाम्रो कुरा काट मतलब छैन, हाम्रो बाल छैन भन्ने टाइपको गीतको हो क्या यो चाहिँ।
हजुर, अब हामी प्रोग्रामको अन्तिम अन्तिममा पनि छौँ, धेरै टाइम पनि लिँदिनँ म होइन। सुत्नलाई गाह्रो हुन्छ कि हुँदैन?
सुत्नलाई धेरै गाह्रो हुन्छ है, अहिले चाहिँ मलाई कपालले गर्दा गाह्रो भइरहेछ, यस्तोले सुत्नु मिल्दैन, यसरी गर्नु मिल्दैन। अब म मेरो सुत्ने मान्छेलाई यस्तरी सुत्छु क्या म है, तर मलाई यसरी सुत्ने बानी छैन, मेरोमा यस्तो दुख्ने हातहरू दुख्ने गर्छ, अलिक नराम्रो उता गाह्रो हुन्छ। त्यसपछि मलाई मेरो नाकको चाहिँ खोलेर सुत्छु, गाह्रै हुन्छ, त्यसपछि मेरो कानहरू खोलेर सुत्छु। अरू त ठिकै छ, अरू त नर्मल अब मजाले अब मुख सुख धुनु पनि सजिलो हुन्छ मलाई होइन। अब किन पहिला त बानी थिएन, कहिले लुगामा अड्किने कहिले निस्किदिने हुन्थ्यो, तर आज चाहिँ थाहा हुन्छ नि त मलाई, मुख धुँदा पनि थाहा भइसकेको हुन्छ कि मेरो कहाँ कहाँ पियर्सिङ छ, कहाँ कहाँ के छ भनेर थाहा पाएपछि खासै नर्मल केही पनि फरक पर्दैन अहिले त।
मेकअप गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
मेकअप त म खासै धेरै नै गर्दिनँ, हेर्नु मलाई त्यति साह्रो मेकअप पनि गर्दिनँ, एउटा गाजल लाउँछु, एउटा लिपस्टिक लाउँछु, एउटा हल्का उतो लाउँछु, त्यो वाल मेकअप गरेर चाहिँ हिँड्दिनँ म होइन। जस्तो अब हाम्रो यो गुरुङ लोसार पनि आउँदैछ है, अब त्यो गुरुङ लोसार भनेर हाम्रो एउटा मेरो कल्चरल टाइपको उयो नै हो। त्यो बेला चाहिँ म मेरो बहिनीहरू छ, उहाँले मेकअप गरिदिन्छ मलाई होइन। अब मलाई धेरै टाइम लियो भनेको फर्स्ट टाइम मैले मेकअप गरेँ भनेको मेरो पहिलाको 2 वर्ष अगाडि मैले यो लोसारको टाइममा मेकअप गर्दाखेरि एउटा आँखा मात्रै आधी घन्टा लगाएँ मेरो बहिनीले मलाई है। म छक्क पर्छु कि यत्रो दिदी मेकअप गर्नुपर्छ भन्छ, अँ दिदी गर्नु पऱ्यो भने के के दल्दो रहेछ नि मलाई थाहा छैन, म धेरै मेकअप पनि गर्दिनँ। जस्तो मैले अहिले नर्मली मैले मेकअप गरेको मलाई 5 मिनटमा मैले भ्याउँछु, गाजल लगाएँ 2 मिनट पनि लाग्दैन, लिपस्टिक त 1 मिनट पनि लाग्दै लाग्दैन, अनि जस्तो हल्का उतो लगाएँ त्यत्तिकै नर्मली त्यस्तो हो, म अरू केही पनि गर्दिनँ।
हजुर। हजुर, झरनाजीलाई अन्तिम प्रश्न, म्युजिक भिडियो गरिसक्नु भएको छ, मुभीहरूमा अफर आयो भने गर्ने विचार गर्नुभएको छ कि छैन?
त्यस्तो हो, मुभीको लागि अफर पनि आएको थियो, मैले मान्छे नि भेटेँ है, तर अब मैले गरिनँ क्या। अब हेरौँ अब के हुन्छ है, मलाई खासै एक्टिङ पनि थाहा छैन होइन, मलाई आउँदैन आउँदैन है। मैले त्यो सोचेर पनि कस्तो भन्दा मैले पछि गएर यसरी फिल्म खेलेर यस्तो गर्छु भने मैले गरेँ पनि होइन, मेरो आफ्नो लुक्समा त्यसरी बनाएको पनि थिएन है। प्लस अनि अब त्यो फिल्मको लागि अफर आयो भने चाहिँ कुनै दिन राम्रो फिल्मको अफर आयो भने चाहिँ गरिन्छ, तर अब हेरौँ अब साथ दिनु भगवान्ले साथ दिने आउला कि, अब आउन त आएको थियो पहिला, तर मैले गरिनँ।
हजुर, अन्तिम प्रश्न त भने मेरो माइन्डमा अर्को एउटा प्रश्न आयो होइन।
हजुर।
यो जुन सबै कुरा तपाईँको डिफ्रेन्ट छ नर्मल मान्छे भन्दा होइन, केही सोसाइटीमा कसैले नोटिस गर्छ भनेर गर्नुभयो या आफ्नो मनले चाहिँ म यस्तो बन्नु छ भनेर इन्सपायर भएँ भन्नुभयो कोहीबाट, त्यो कुराले ल्यायो यहाँसम्म, यो रूपमा ल्यायो या सोसाइटीमा नोटिस हुन्छु भनेर?
सोसाइटीमा नोटिस हुन्छ भनेर त मैले गर्दै गरेन होइन। फर्स्टमा त मलाई कस्तो भन्दाखेरि मैले त अरूलाई देखाउनु होइन कि मैले के भन्छु नि, मेरो एउटा मैले यस्तो हुन थालेँ, मेरो एउटा छुट्टै स्टोरी पनि छ। हरेक मान्छेको स्टोरी हुन्छ केही न केही, जस्तै अब डक्टर इन्जिनियर हुनुमा पनि उनीहरूको एउटा स्टोरी हुन्छ नि त, त्यसरी मेरो पनि स्टोरी छ होइन। तर म चाहिँ त्यो म अहिले मेरो अब मेरो आफ्नै फ्यामिली प्रब्लम या मेरो आफ्नै छुट्टै प्रब्लम, त्यो चाहिँ म भन्न चाहन्न होइन, त्यो छ। प्लस अनि मैले चाहिँ अरूलाई देखाउँछु भनेर गरेको थिएन कि, मैले आफ्नो लागि गरेँ होइन। मैले अब आफ्नो लागि गरेँ, म कस्तो देख्छु, मलाई कस्तो भन्दाखेरि मलाई नाना थरीको त्यो हुन्छ नि मेकअप क्या, आर्ट मेकअपहरू भन्दाखेरि पनि मलाई मेरो यो पियर्सिङहरू लाइक ड्रेडलकहरू नै मलाई राम्रो देखाए जस्तो लाग्छ कि मलाई नर्मल होइन। मलाई त्यो अरूको झिलिमिली टाइपको गर्नु छैन, जस्तो यत्तिकै मलाई ठिक लाग्छ जस्तो लाग्छ होइन। प्लस अनि के अरे मैले अरूलाई देखाउनु त होइन है। अब अहिले पनि कस्तो हुन्छ, मैले फर्स्टमा त गरेँ होइन, तर मैले सोचेको थिएन कि म यहाँसम्म आइपुग्छु भनेर सोचेको थिएन मैले है। मलाई सबै मान्छेहरूले अब मेरो फ्यान छ भन्छ, मलाई म्यासेज आउँछ, दिदी म हजुरको फ्यान यताउता भन्छ है। त्यसमा अनि म हजुरको इन्सपिरेसन दिदी, अति मनपर्छ तपाईँ भन्छ, म त्यो बेला खुसी लाग्छ कि मैले त अरूलाई गर्नु देखाउन गरेको थिएन नि त। तर अब अरूले नै मलाई भन्छ नि, मलाई आफै अरूले लाइक ठुलो मान्छे बनाए जस्तो लाग्छ कि, जस्ट म खुसी छु है। लाइक मेरो फ्यानहरू धेरै छ, म धेरै खुसी छु। लाइक म के भन्न चाहन्छु, उनीहरू चाहिँ मेरो फ्यान भन्दा नि म मेरो आफ्नो फ्यामिली जस्तो सोध्छु कि उहाँहरूलाई चाहिँ।
हजुर, झरनाजीलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु म, धेरै धेरै धन्यवाद छ, किनकि मेरो हेल्थले साथ दिएको थिएन, तर झरनाजीले चाहिँ मिठो बोलेर मलाई साथ दिइदिनु भयो, मजाको टिभीलाई साथ दिनुभयो। र म चाहिँ मजाको टिभीको भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने मिलेसम्म झरनाजीलाई चाहिँ सहज हुन्छ भने हामी कुनै एपिसोड अर्को पार्ट 2 भनेर उहाँको मम्मीसँग बसेर मलाई चाहिँ त्यो मन छ होइन, कतिको सहज हुन्छ उहाँलाई पार्ट 2 भनेर हामी त्यो ल्याउनेछौँ। के छ विचार?
अब मम्मी चाहिँ मिल्यो भने मम्मीसँग हजुर।
मिल्यो भने यदि कुनै दिन मम्मीसँग कुरा गर्नुहुन्छ र अन्तिममा भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु नि, मलाई यसरी अब जस्तो छु मलाई यत्तिकै एक्सेप्ट गर्नु होला होइन, मलाई माया गरिदिनु होला, मलाई हेट नगरिदिनु। म त्यस्तो नराम्रो मान्छे पनि होइन है, म मनको सफा छु है। प्लस अनि अब मलाई बाटोमा हेऱ्यो भने, मलाई बाटोमा हेर्ने बेला चाहिँ अलिक एक कुरो नहेरिदिनु होला, किन मलाई अप्ठ्यारो लाग्छ है, मलाई आफै अड लाग्छ कि मलाई किन हेर्छ, म नर्मल, म आफै म होइन, म डिफ्रेन्स छु अरूभन्दा, एकचोटि हेर्नु डिफ्रेन्स जस्तो लाग्छ। तर त्यही पनि मलाई यसो एकचोटि हेर्दा ठिकै छ, एकचोटि हेर्नु ठिक छ, दुईचोटि हेर्नु त घुरेर हेर्नु त मलाई अलिक मनपर्छ, चित्त बुझ्दैन क्या। त्यही हो, म चाहिँ मलाई धेरै माया गरिदिनुहोस् अनि सपोर्ट गरिदिनु मलाई होइन, त्यही हो।
Beautiful emotional girl.
Beautiful emotional girl छु होइन म।
हजुर।
त्यही हो, सानो सानो कुरामा चित्त दुखाउँछु, तर अब मेरो चित्त दुखाउने कुराहरू चाहिँ नगरिदिनु होला होइन, मेरो पछि पछि कुरा नकाटिदिनु होइन, त्यो पनि हो, मेरो पछि पछि कुरा नकाट्नु, जे छ ठिकै छ, मेरो अगाडि भने नि ठिकै छ होइन मलाई। त्यसपछि अनि त्यही हो, म के हो।
Thank you so much.
हजुर, thank you.
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।